हेर्नुहोस्, प्रफिट एन्ड लस च्याप्टरमा हजुर, प्रफिट एन्ड लस च्याप्टरमा हामीलाई केही टर्महरू थाहा हुनुपर्छ। टर्म भनेको यो च्याप्टरमा केही डिफ्रेन्ट डिफ्रेन्ट टर्महरू, शब्दहरू युज हुन्छन्, त्यसको अर्थ के हो त्यो हामीले जानिराख्नु पर्छ है। हेर्नु, यहाँ चाहिँ देखिराख्नुपर्छ तपाईँहरू, एउटा नाम छ नाफा, एउटा नोक्सान। अब नाफा कति बेला हुन्छ, नोक्सान कति बेला हुन्छ, नाफा भनेको के हो, नोक्सान भनेको के हो, त्यो सबै कुरा हामीले जानिराख्नुपर्छ है। नाफा भनेको के हो, नोक्सान भनेको के हो, नाफा प्रतिशत निकाल्दाखेरि फर्मुला के युज हुन्छ, फर्मुला त हामी युज गर्दैनौँ, तर आइडिया हुनु पर्यो नाफाको बारेमा र नोक्सानको बारेमा पनि हामीलाई के हुनु पर्यो भन्दाखेरि आइडिया हुनु पर्यो, दुइटैको आइडिया हुनु पर्यो। अनि नाफा र नोक्सान थाहा भइसकेपछि मार्केट प्राइस एमपी पनि थाहा हुनुपर्छ, अङ्कित मूल्य भनेको के हो या बजार मूल्य भनेको के हो या मार्केट प्राइस के हो भनेर हामीलाई थाहा हुनुपर्छ है। अब हेर्नुहोस्, खोइ त जिन ल त्यसो भए म तपाईहरुलाई प्रफिट एन्ड लस च्याप्टरभित्र दुई तीनवटा कुराहरू एकदम इम्पोर्टेन्ट छ त्यसको बारेमा भन्न गइरहेको छु। अनि त्यो टर्म थाहा भइसकेपछि हामी प्रफिट एन्ड लस गर्दाखेरि केही कन्सेप्टहरू पनि छन्, त्यो कन्सेप्टहरू पनि म डिल गर्दै जान्छु तपाईहरुको अगाडिमा र त्यसपछि हामी डाइरेक्ट के गर्छौँ भन्दाखेरि क्वेसन एन्सर गर्छौँ है। के गर्छौँ भन्दाखेरि क्वेसन एन्सर गर्छौँ। ल हेर्नुहोस्, प्रफिट एन्ड लस यो च्याप्टरमा मैले यहाँ लेखिदिएछु, यो एउटा मान्छे छ, यो एउटा मान्छे छ र यो दुईवटा मान्छे छ। अनि प्रफिट एन्ड लस च्याप्टरमा हुन्छ के भन्दाखेरि प्रफिट र लसको कुरा जहिले पनि जहिले पनि प्रफिट एन्ड लसको मेन हिरो यो मान्छे हो, यो जहाँ म चिन्ह लगाइरहेको छु। प्रफिट एन्ड लसको हिरो भन्यो भने, मेन हिरो भन्यो भने को छ भन्दाखेरि यो बिचको मान्छे, जसलाई हामी पसले भन्छौँ। यो होलसेलर जसलाई डिलर भन्छौँ त्योसँग पनि मतलब छैन र ग्राहकलाई पनि यहाँ साइड हिरो मान्न मिल्छ। मेन प्रफिट एन्ड लस कसकोमा निस्किन्छ भन्दाखेरि यो मान्छेको आधारमा प्रफिट एन्ड लस निस्किन्छ। हेर्नु अब के हुन्छ, सिनारियो कस्तो हुन्छ भन्दाखेरि कुनै पसले यो पसलेले कुनै होलसेलरमा गएर, डिलर कहाँ गएर केही सामान किनेर लिएर आउँछ। मानौ कि एउटा कलम किनेर लिएर आयो, अनि कलम किन्यो भने उसको रुपियाँ कति पर्यो भन्दाखेरि रुपियाँ पर्यो 100 रुपियाँ। अनि 100 रुपियाँ पर्यो भने यो मान्छेको लागि, यसलाई आधार मानिरहेको छु है, सबै कुरा यही मान्छेको आधारमा हुन्छ। यसले यहाँबाट किन्यो, अनि यहाँबाट किन्यो भने यसको लागि यो रुपियाँ के हुन्छ? सिपी, क्रय मूल्य। क्रय मूल्य भनेको जसलाई हामी भन्छौँ लागत मूल्य है। क्रय मूल्य भनेको जसलाई हामी भन्छौँ लागत मूल्य, किनकि गोजीबाट 100 रुपियाँ दिइरहेछ। के किन्यो भन्दाखेरि 100 रुपियाँको एउटा पेन किन्यो, 100 रुपियाँको पेन किन्यो। यो मान्छेको लागि यो रुपियाँ के हुन जान्छ? कस्ट प्राइस, किनकि उसको गोजीबाट कति रुपियाँ गइरहेछ? 100 रुपियाँ। कस्ट प्राइस कति छ? 100 है। कस्ट प्राइस कति छ? 100। अब यो पसले पनि बाठो हुन्छ, एकदम बाठो हुन्छ पसलेहरू। अनि 100 रुपियाँमा किनेर लिएर आएछ भने उसले फर्स्ट चोटिको ट्राई के हुन्छ कि 100 रुपियाँ भन्दा सक्दो फाइदा लिएर बेच्ने, बढीमा बेच्ने। के हुन्छ, ग्राहक आउँछ एउटा ग्राहक ए, अनि उसले भन्छ कि यो पेनको प्राइस कति हो, 160 भन्ने भयो, 170 भन्ने भयो, भन्छ 150मा दिन्छ लास्टमा। भनेको बेचिरहेछ कतिमा, जहिले पनि फाइदा लिएर बेच्ने उसको सोच हुन्छ है। सोच जहिले पनि बेच्न त पाउँदैन, तर सोच जहिले पनि यो पसलेको के हुन्छ कि 100 रुपियाँमा किनेर ल्याएको छु भने ल्याउँदाखेरि मेरो ओसार पोसारमा कति पेट्रोल खर्च भयो, मेरो मेहनत कति गयो, हरेक कुराको हिसाब किताब गरेर त्यहाँ बेच्छ कतिमा? रु 150मा। अनि रु 150 यो पसलेको लागि के भयो भन्दाखेरि एसपी, किनकि बेचिरहेछ कति रुपियाँमा? 150 रुपियाँ। किनेको मूल्य 100 छ त्यो सिपी भयो, बेचेको मूल्य 150 छ भने एसपी भयो। अब एउटा कुरा भन्नुहोस् त, 100 रुपियाँमा किनेको वस्तुलाई 150 रुपियाँमा बेचिरहेछ, 100 रुपियाँमा किनेको वस्तुलाई 150 रुपियाँमा बेचिरहेछ भने नाफा भइरह होला कि नोक्सान? अफकोर्स नाफा भइरह होला, किनकि उसको गोजीबाट 100 रुपियाँ गइरहेको थियो, 100 रुपियाँमा किनेर ल्याइरहेको थियो र बेचिरहेछ कतिमा? 150 रुपियाँ भने नाफा भइरहेछ। अनि नाफा जति बेला हुन्छ, प्रफिटको केस लेख्दैछु है म यहाँ, प्रफिट जति बेला हुन्छ त्यति बेला एसपी is greater than के हुँदो रहेछ? सिपी। यो त हामी देखिरहेछौँ, हेर्नु न, बेचेको मूल्य जहिले पनि किनेको मूल्यभन्दा बढी हुनुपर्छ प्रफिट गर्नको लागि। अनि प्रफिटको फर्मुला के हुन्छ यहीँबाट भन्नुहोस् त। यहाँ सोध्यो कि प्रफिट कति भयो, हामी के भन्छौँ? प्रफिट एसपी माइनस के हुन्छ? सिपी। यति भयो होला प्रफिट। प्रफिट के हुन्छ? एसपी माइनस सिपी। किनेको मूल्यबाट बेचेको मूल्यबाट किनेको मूल्य घटाइदियो भने नाफा निस्किन्छ। अफकोर्स प्रफिट प्रतिशत भन्नु पर्यो भने प्रफिट प्रतिशत के हो भने हामी के भन्छौँ? वास्तविक नाफा अपन सिपी इन्टु 100, यसैलाई हामी के भन्छौँ? प्रफिट प्रतिशत। प्रफिट प्रतिशत के हुन्छ भन्दाखेरि कति प्रफिट भयो त्यो माथि जहिले पनि केमा? सिपीमा, क्रय मूल्यमा profit upon CP into 100 भनेको हाम्रो के हुन्छ? प्रफिट प्रतिशतको फर्मुला। प्रफिट प्रतिशतको फर्मुला यो हुन्छ। र यति कुरा हामीलाई यहाँ थाहा हुनु पर्यो, यो सबै कुरा हामीलाई थाहा हुनु पर्यो। यहाँसम्म क्लियर छ? यहाँसम्म केही समस्या छ भने भन्नुहोस्। प्रफिट भनेको बेला SP is greater than CP हुन्छ। प्रफिट निकाल्नु पर्यो भने हामी के गर्छौँ? एसपी माइनस सिपी गर्छौँ। अनि प्रफिट प्रतिशत निकाल्नु पर्यो भने profit upon CP into 100 गर्छौँ। ल भन्नु कमेन्ट गर्नुहोस्, म हेरिरहेको छु। यहाँसम्म बुझ्नुभयो?
तल गर्नु त कमेन्ट। ल त्यसपछि हेर्नुस्, कलम किनेर लिएर आयो अनि कलम किनेर लिएर आएपछि अब के भइरहेछ भन्दाखेरि अर्को सिनारियो हुन्छ। व्यापारीलाई पनि फाइदा हुन्छ भने व्यापारीलाई यदि मज्जा छ भने घाटा पनि त्यहाँ हुन्छ है। सधैँ एउटै जस्तो दिन हुँदैन, अप एन्ड डाउन लाइफमा जस्तो हुन्छ त्यस्तो व्यापारीको जीवनमा पनि अप एन्ड डाउन हुन्छ। कहिले नाफा हुन्छ भने कहिले नोक्सान पनि हुन्छ। मानौ कि 100 रुपियाँको पेन किनेर लग्यो, स्कुलहरू बन्द भइदियो, सबै कुरा बन्द भइदियो, इन्स्टिट्युटहरू पढाइहरू जस्तै कोरोना कालमा भएको थियो त्यस्तै बन्द भयो। अब त डिमान्डै छैन कलमको, कलमको डिमान्ड छैन भने कोही किन्न आउँछ? आउँदैन। स्कुल ठप छ, सबै कुरा ठप्प छ, बाहिर केही निस्किनै पाउँदैन मान्छे। तर मानौ कि त्यस्तोमा एकजना मान्छे किन्न आयो, अब उसले भन्छ 150 रुपियाँ, ग्राहक बीलाई भन्छ कि मलाई चाहिँदैन, 150 रुपियाँ म किन तिर्छु, अहिले यसको डिमान्ड त्यस्तो छैन, मलाई लेख्नु पर्ने परिरहेको छैन, मान्दैन। त्यसपछि उसले 125 रुपियाँ भन्छ, तै पनि मान्दैन, म किन्दै किन्दैन भनेर भन्छ। तर तै पनि व्यापारीले कहिले पनि सामान राख्दैन के आफूसँग स्टोर गरेर, किनकि सामान केही न केही दिनपछि बिग्रिन्छ भने उसलाई थाहा हुन्छ, तिनीहरू धेरै बाठो हुन्छन्। उसलाई थाहा छ कि मेरो 100 रुपियाँ लागेछ भने अब म लास्ट 100 रुपियाँ भन्छु, अनि 100 रुपियाँ भने पनि ग्राहकले किन्न मान्दैन। अब किन्न नमानेपछि के गरोस्, बिचराले बेच्न चाहिँ खोज्छ नै। उसले 100 रुपियाँमा किनेको थियो भने अब सोध्छ कि यदि यसलाई मैले राखेँ भने, यो सामानलाई राखिहालेँ भने जे रुपियाँ आउँछ त्यो पनि घाटामा जाने हो, बरु हल्का घाटा सहेर पनि पैसा चाहिँ त्यहाँबाट कमाउनु पर्यो। अनि लास्टमा भन्छ कि म 80 रुपियाँमा बेच्छु। अनि ग्राहकलाई पनि थाहा हुन्छ त्यो पहिलाको प्राइस कि 150मा बेचिरहेको थियो, अनि अहिले यदि 80मा एसपी 80 छ यसको भने रुस 80मा बेचिदियो। अब तपाईँ आफै भन्नुहोस्, 100 रुपियाँमा किनेको वस्तुलाई 80 रुपियाँमा बेचिरहेछ भने नाफा भइरहेछ कि नोक्सान? नाफा भइरहेछ कि नोक्सान? अफकोर्स नोक्सान, किनकि उसको गोजीबाट 100 रुपियाँ गएको थियो, उसको गोजीमा पछि कति रुपियाँ आइरहेछ बेच्दाखेरि 80 रुपियाँ भने लस भइरहेछ। अनि लसको केसमा हामी देखिरहेछौँ कि CP is always greater than के हुन्छ, एसपी हुन्छ। किनेको मूल्य जहिले पनि, लागत मूल्य जहिले पनि बेचेको मूल्यभन्दा बढी हुन्छ, त्यसैले त नोक्सान भइरहेको हुन्छ। अनि त्यसपछि हामीलाई लसको फर्मुला लेख्नु पर्यो भने हामी के भन्छौँ, सिपी माइनस एसपी हुन्छ। सिपी माइनस के हुन्छ, एसपी हुन्छ। लसको फर्मुला के हुन्छ, सिपी माइनस एसपी। अनि लस प्रतिशत निकाल्नु पर्यो भने हामी के गर्छौँ, लस प्रतिशत बराबर हुन्छ loss upon CP into 100%। यही हुन्छ लस प्रतिशतको फर्मुला। भनेको दुईटा सिनारियो हुन्छ, कुनै पनि कुरालाई बेच्दाखेरि दुईटा कुरा हुन सक्छ, कि त नाफा हुन सक्छ कि त नोक्सान हुन सक्छ। नाफा भयो भने SP is greater than CP, loss भयो भने CP is greater than SP. नाफाको formula भन्नु पर्यो भने हामी एसपीबाट सिपी घटाउँछौँ, लसको फर्मुला भयो भने सिपीबाट एसपी घटाउँछौँ, र नाफा प्रतिशत भन्यो भने P upon CP into 100, loss प्रतिशतको फर्मुला भन्यो भने loss upon CP into 100 हुन्छ। यति कुरा तपाईहरुलाई प्रफिट एन्ड लसबाट सुरुमा यो जेनरल कुराहरू हो, यो थाहा हुनु पर्यो, यो के हो भनेर मात्रै मैले बुझाउन खोजिरहेको छु है। बुझ्नुभयो होला, यो लेखिहाल्नुहोस् सबै, बुझ्नु भएछ? बुझ्यो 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 बुझ्यो, एकदम क्लियर छ सर, बुझ्यो। अगाडि जाम, भारत नेपाल बुझ्यो सर, ल ठिक छ। बुझ्यो भने म अर्को कुरा तपाईहरुलाई भन्छु। हेर्नुहोस्, यो सिपी हो, क्रय मूल्य जसलाई भन्छौँ, यो एसपी हो जसलाई हामी विक्रय मूल्य भन्छौँ, र यो एमपी हो जसलाई हामी मार्क प्राइस भन्छौँ है। यो तीनटा कोरिलेसन तपाईहरुलाई थाहा हुनुपर्छ।
किनकि यसको युज हुन्छ क्लासमा, यो च्याप्टरभित्र यसको युज भइरहेको हुन्छ। हेर्नु त, मेन कुरा सीपी क्रय मूल्यमा हामी नाफा लियौँ या नोक्सान लियौँ, नाफा र नोक्सान लिएर बेच्यो भने त्यो हाम्रो के हुन्छ, एसपी निर्धारण हुन्छ। अब किन्नुभयो तपाईँ जसरी पनि बेचे पनि दुई तरिकाले बेच्न सक्नुहुन्छ, कि त नाफा गरेर बेच्न सक्नुहुन्छ कि त नोक्सान गरेर बेच्न सक्नुहुन्छ। नाफा लिए पनि त्यो एसपी भयो, नोक्सान भए पनि त्यो एसपी भयो। अब सीपी हेर्नुहोस्, सीपी र एमपी को रिलेसन कस्तो छ भन्दाखेरि सीपी मा किनेको मूल्यमा, ध्यान दिनुहोस्, मतलब पसले कुनै सामान किनेर लिएर आयो अनि उसलाई थाहा हुन्छ कि ग्राहक आयो भने बार्गेनिङ गर्छ। अफकोर्स हरेक ग्राहकको नेचर के हुन्छ कि कम भन्दा कम पैसामा म यो सामान किनेर यहाँबाट लगाउँ, त्यसको लागि बार्गेनिङ गर्नु पर्यो। अनि त्यो कुरा पसलेलाई पनि थाहा हुन्छ, उसले किनेर लिएर आउँछ केही पैसामा र त्यही पैसा त्यहाँ ट्यागमा राखेको हुँदैन। जो प्राइस तपाईँहरू हेर्नुहुन्छ त्यो किनेको मूल्य हुँदैन खास पसलेको, उसले राखेको हुन्छ केही बढाएर, केही न केही प्रतिशत या पैसा इन्क्रिज गरेर त्यहाँ के गर्छ, ट्याग लगाउँछ, मार्क्ड प्राइस तोक्छ। मार्क्ड प्राइस भनेको लेखेको मूल्य त्यो ट्यागमा, त्यो किनेको मूल्य हुँदैन, किनेको मूल्यमा केही न केही बढाएर पैसा मार्क्ड गरे हुन्छ, मार्केट प्राइस जसलाई भन्छौँ हामी, बजार मूल्य राखे हुन्छ। अनि त्यस तपाईँ जब ग्राहक भएर त्यहाँ जानुहुन्छ तपाईँ त्यसमा डिस्काउन्ट लिनुहुन्छ, अफकोर्स केही न केही त डिस्काउन्ट गर्छ। अनि डिस्काउन्ट गर्ने बित्तिकै यो डिस्काउन्ट गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि फेरि एसपी निर्धारण हुन्छ। भनेको अङ्कित मूल्यमा डिस्काउन्ट दिएपछि के आउँछ भन्दाखेरि एसपी, बेचेको मूल्य थाहा हुन्छ हामीलाई है। यस्तो रिलेसन छ। सीपीमा क्रय मूल्यमा नाफा र नोक्सान गरोस्, के थाहा हुन्छ हामीलाई, एसपी। सीपीमा केही न केही प्रतिशत इन्क्रिज गरेर मार्केट प्राइस राखेको हुन्छ, अनि त्यसमा फेरि डिस्काउन्ट दियो भने हामीलाई फेरि के थाहा हुन्छ भन्दाखेरि एसपी थाहा हुन्छ। हामी यसरी एसपी निकाल्छौँ, बेचेको मूल्य निकाल्छौँ। यो कुरा थाहा भयो, यो त थाहा छँदै थियो, डे टु डे लाइफमा युज हुने हो, तर यो कुरा पनि हजुरहरूलाई थाहा हुनुपर्छ। डिस्काउन्ट जहिले पनि केमा दिइन्छ भन्दाखेरि मार्केट प्राइसमा, मार्केट प्राइसमा दिइन्छ, अङ्कित मूल्यमा जहिले पनि हामी डिस्काउन्ट दिन्छौँ, हैन? त्यसो भए मलाई यो कुरा भनिसकेपछि तपाईहरूलाई सबभन्दा मेन कुरा भन्छु कि प्रफिट एन्ड लसमा सीपी क्रय मूल्य सीपी जहिले पनि के हुन्छ 100%। यो कुरा चाहिँ एकचोटि सम्झेर राख्नु, एकदम एकदम इम्पोर्टेन्ट कुरा हो। यो च्याप्टर पुरै यही कुरामा अडिरहेछ। क्रय मूल्य जहिले पनि कति हुन्छ 100%। यो कुरा याद गरिदिनुहोस्। जब क्वेश्चन, कुनै पनि क्वेश्चनको लागि क्रय मूल्य सीपी कति हुन्छ जहिले पनि 100%, 100%। अब सीपी 100% छ भने तपाईलाई क्वेश्चनले कसरी भाषा युज गर्छ भन्दाखेरि त्यो सुन्नुहोस्। तपाईलाई क्वेश्चनले भन्छ कि 20% नाफा भयो। अब 20% नाफा भयो भने एउटा कुरा हाम्रो फिक्स छ, जहिले पनि एउटा कुरा हाम्रो के फिक्स छ भन्दाखेरि कि क्रय मूल्य 100% छ, अनि 20% नाफा भयो भने कतिमा बेचिरह होला भन्नु। क्रय मूल्य 100% फिक्स भइसक्यो हाम्रो अब आजदेखि, अनि क्रय मूल्य 100% फिक्स छ अनि सोधिरहेछ कि 20% नाफा भयो भने कतिमा बेचिरह होला भन्नु। 20% यदि नाफा भयो भने, 20% यदि प्रफिट भयो भने 120 मा बेचिरह होला अफकोर्स, किनकि क्रय मूल्य 100 मा छ, 20% नाफा भयो भने एसपी जहिले पनि जोडेर निर्धारण हुन्छ। नाफा भएको बेला एसपी जहिले पनि जोडेर बढी होला क्रय मूल्य भन्दा। तपाईलाई भन्यो कि 40% को नोक्सान भइदियो, 40% को के भइदियो, लस भइदियो, नोक्सान भइदियो भने कतिमा बेचिरह होला? अब बेचिरह होला 60 मा, किनकि एसपी त्यति बेला के गर्छौँ हामी, कसरी निर्धारण हुन्छ घटाएर भने हामी के भन्छौँ 60। हेर्नुहोस्, जहिले पनि एसपी प्रफिट हुँदाखेरि क्रय मूल्यमा जोडेर निर्धारण गर्छौँ। जस्तै यहाँ 20% को नाफा भएको थियो। सीपी फिक्स छ, यो कुरा त फिक्स हो कि सीपी कति छ? 100%। अनि 100% सीपी छ भने 20% नाफा भयो भने कतिमा बेचिरह होला? 120। अनि 40% नोक्सान भयो भने कतिमा बेचिरह होला? 60। 40% नाफा भयो भने कतिमा बेच्छ? 140। 50% नोक्सान भयो भने कतिमा बेच्छ? 50। 60% नाफा भयो भने कतिमा बेच्छ? 160। 20% नोक्सान भयो भने कतिमा बेचिरह होला? 80। भनेको नाफा र नोक्सान जब प्रतिशतमा दिन्छ नि, हामी डाइरेक्ट नाफा दियो भने सीपीमा सीपी 100 हुन्छ नै, फिक्स हो, सीपीमा जोडेर लेख्छौँ। नोक्सान भयो भने सीपीबाट घटाएर लेख्छौँ एसपी, त्यति मात्रै छ प्रतिशतमा। यहाँ यो कुरा बुझ्नुभयो? ल भन्नु, यो कुरा बुझ्नुभयो? यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो यो नाफा र नोक्सान च्याप्टरको। यो कुरा बुझ्नै पर्छ तपाईँहरूले। ल बुझ्यो, सबैजना लगभग लगभग बुझ्यो बुझ्यो भन्दै हुनुहुन्छ। त्यसो भए म अर्को उतिर जान्छु। ल हेर्नुहोस्, एउटा कुरा अझै छ, एकदम इम्पोर्टेन्ट कुरा छ, तपाईँहरूलाई त्यो कुरा पनि थाहा हुनुपर्छ। म भन्दैछु जस्तै कि 10वटा पेन मैले कति रुपियाँमा बेचेँ? रु 50 बेचेँ। 10वटा पेन मैले कति रुपियाँमा बेचेँ? 50 रुपियाँमा बेचेँ। र 7वटा पेन मैले रु आरएस 42 किने, यो किने, 10वटा पेन रु मैले 50मा किने, सिपी हो यो, किन्यो या पर्चेज गर्यो, अनि 7वटा पेन रु 42मा बेच्यो। नाफा भयो कि नोक्सान? ल भन्नुहोस्, तपाईँहरूको कमेन्टमा हेर्न चाहन्छु, नाफा भयो कि नोक्सान? नाफा भयो कि नोक्सान?